प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सल्यानका भूकम्प पीडितलाई चिसोबाट जोगिन कठिन, बालबालिका र वृद्ध वृद्धामा विभिन्न रोग देखा पर्यो। गरिब विपन्नका लागि सहकारी सहारा बन्दै ऋण लिएर उद्यम गर्नेहरूको जीवनमा आर्थिक प्रगति। मधेस प्रदेशमा करिब 3.5 करोड रुपैयाँ गैरकानुनी रकमान्तर गरेको खुलासा, मधेसका दुई मन्त्री छानबिनको दायरामा। र शिक्षा क्षेत्रमा स्थानीय तहको पहल प्रभावकारी, ताप्लेजुङको सामुदायिक विद्यालयमा भारतबाट पनि आउँछन् विद्यार्थी। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक माटोका भाँडा बनाउन सिकेर पर्साका महिला स्वावलम्बी बन्दै लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समिति सभापति चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ। आगामी पुस 25 गते चारवटा विषयगत समितिको निर्वाचन गर्ने गरी प्रदेशसभा सचिवालयले आइतबार निर्वाचन तालिका सार्वजनिक गरेको हो। सत्तारूढ दलबीच भागबन्टा नमिलेर नेतृत्व चयन हुन नसक्दा हाल यी समितिहरू ज्येष्ठ सदस्यको भरमा चलिरहेका छन्। बागमती प्रदेश सरकारले समस्याग्रस्त सहकारीको व्यवस्थापनका लागि 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। आइतबार बसेको प्रदेश मन्त्रीपरिषदको बैठकले प्रशान्त अधिकारीको संयोजकत्वमा समस्याग्रस्त सहकारी व्यवस्थापन सम्बन्धी समिति गठन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले प्रदेशका विभिन्न स्थानमा कारागार र प्रहरी भवन संरचना सुधारका लागि 5 करोड रुपैयाँ खर्च गर्ने अख्तियारी प्रदेशको आन्तरिक मामिला मन्त्रालयलाई दिएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पतालमा हाड जोर्नीको शल्यक्रिया सुरु भएको छ। प्रदेश सरकारले सर्जन र एनेस्थेसिया चिकित्सक उपलब्ध गराएपछि अस्पतालले शल्यक्रिया सेवा थालेको हो। हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर राजन कडेलको टोलीले 62 वर्षीय वृद्धको सफलतापूर्वक शल्यक्रिया सम्पन्न गरेको हो। अब यो सेवा नियमित रहने अस्पतालले जनाएको छ। ट्रङ्क लाइन विद्युत बक्यौता नतिरेका उद्योगको बिजुली काटेपछि भैरहवाका उद्योगीले उद्योग बन्द गरेर विरोध जनाएका छन्। ट्रङ्क लाइन बापतको बक्यौता छुट बिल भन्दै असुल्न थालेको आरोप लगाउँदै उद्योगीहरू चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। उद्योगीहरूले आइतबार भैरहवा स्थित नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्र अगाडि 1 घण्टा धरना दिएका छन्। उद्योगमा बिजुली काट्न थालेपछि उद्योगीहरूले भैरहवा र लुम्बिनी क्षेत्रका 21वटा उद्योग बन्द गरी आन्दोलनमा उत्रिएका छन्। पाँचथरको फिदिम नगरपालिकाले 12 र 13 वडाको सङ्गममा पर्ने जेभाले क्षेत्रमा पर्यटन पूर्वाधार निर्माणलाई तीव्रता दिएको छ। एकै ठाउँबाट नगर क्षेत्रका रमणीय स्थलको दृश्यावलोकनसँगै यस क्षेत्रमा आन्तरिक र धार्मिक पर्यटन प्रवर्धनका लागि नगरपालिकाले खेल मैदान, सिँढी र महादेव गुप्तेश्वर धामको जीर्णोद्धार लगायतका कामलाई तीव्रता दिएको हो। पूर्वाधार विकाससँगै होमस्टेको काम पनि चलिरहेको छ। हामीसँग बाँकी नै छन्। माटोका भाँडा बनाउन सिकेर पर्साका महिला स्वावलम्बी बन्दै वार्षिक 10,000 रुपैयाँसम्म बचत। र मधेस प्रदेशमा करिब 3.5 करोड रुपैयाँ गैरकानुनी रकमान्तर गरेको खुलासा, मधेसका दुई मन्त्री छानबिनको दायरामा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जाजरकोट भूकम्पले क्षति पुगेको सल्यानको दारमा गाउँपालिकामा अहिले न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस छ। कार्तिक 17 को भूकम्पले घर भत्किएपछि त्रिपालमा बस्दै आएका 450 परिवारलाई अहिले अस्थायी टहरामा स्थानान्तरण त गरियो, तर चिसोबाट भने जोगाउन सकिएको छैन। त्यसो त 700 भन्दा बढी परिवार अहिले पनि त्रिपाल र चर्किएकै घरमा छन्। दिनदिनै बढ्दै गएको चिसोले बालबालिका, दीर्घरोगी र वृद्ध वृद्धा बिरामी परेका छन्। दिउँसो त उनीहरू जसोतसो दिन बिताउँछन्, तर बढ्दो चिसोले राति र साँझ बिहान बिताउन उनीहरूलाई निकै मुस्किल छ। सल्यानको दारमाबाट सहकर्मी सरिता चलाउनेको यो रिपोर्ट।
अस्थायी टहरा गाउँघर दाइभाइहरू सबै मिलेर बनाइदिनु भएको थियो। अनि त्यसमै बस्छौँ। यसमा पनि अग्लाबाट धेरै पानी परेर हिजो भिज्या हुन्छन्, यिनी कपडा भिज्या हुन्छन्।
बाबु पनि ठिक हुन्न, 12 दिन भइसक्यो। मैले धेरै उपचार गरेँ, अब पैसा पनि छैन उपचार गर्नलाई।
दारमा गाउँपालिका 5 राउटे वाडाकी तुलसा खड्काको दुईवटै घर भूकम्पले भत्काएपछि एक महिनासम्म उनको परिवारको बास त्रिपाल मुनि भयो। सरकारले उपलब्ध गराएको पहिलो किस्ता बापत दिएको 25,000ले उनले अस्थायी टहरा निर्माण गरिन्। तर दिनदिनै बढ्दै गएको चिसोबाट अस्थायी टहराले जोगाउन सकेन। उनको जेठो छोरा बिरामी छन्। एकातिर मध्यहिउँदको चिसो, अर्कोतिर 12 दिनदेखि बिरामी छोरा। उनलाई चिसोबाट छोरालाई जोगाउन मुस्किल छ। दारमा 2 लिजापाजाकी भद्री पाण्डे भूकम्प जाँदा गर्भवती थिइन्। भूकम्प पछिको तिरपालको बास र चिसोले उनले बच्चा बचाउन सकेनन्। जन्मेको केही समयपछि शिशुको मृत्यु भयो। उनी आफू पनि बिरामी छन्।
पहिला तिरपाल पनि बस्थ्यो मान्यो, यो अस्थायी टहरा हाल्यौँ, त्यत्तिकैमा बच्चा पनि खेर गयो। जन्मिन बित्तिकै चिसोको कारण हो कि आफूलाई पनि सलामी चढाएन, मै पनि मर्जान्थेँ।
दिनहुँ बढ्दै गएको चिसोले तिरपाल र अस्थायी टहरामा बसेका अधिकांश बालबालिका दीर्घरोगी, वृद्धवृद्धा बिरामी छन्। उनीहरूलाई न्यानो कपडा अभाव छ। अधिकांशमा ज्वरो आउने, टाउको दुख्ने, दम, मुटु दुख्ने, हातखुट्टा सुन्निने जस्ता समस्या देखिएका छन्। जस्ता पाताले निर्माण भएका अस्थायी टहरामा पनि शीत चुहिँदा ओढ्ने कपडा भिज्ने गरेका छन्।
म पहिलेदेखिको बिरामी हुँ, अब अहिले पनि म बिरामी छु। अब यस्तो ठन्डी लागेर बिमार लागेको छ।
जाडोको मौसम छ, तुसारोहरू भिड्ता आउँछ। एक दुईवटा रजाइहरू ओर्ने हो भनेपछि उप्रोको रजाइहरू भिजिया हुन्छ।
दारमामा 678 ज्येष्ठ नागरिक, 186 गर्भवती, 135 सुत्केरी, 720 दीर्घरोगी र अपाङ्गता भएका व्यक्ति तथा 722 जना 5 वर्ष मुनिका बालबालिका रहेका छन्। यहाँका अस्थायी टहरा र त्रिपालमा 512 दीर्घरोगी बस्छन्। अस्थायी आवास भए पनि बिहान बेलुकीको चिसोले दीर्घरोगी बढी प्रभावित भएका छन्।
अहिले चाहिँ वृद्ध वृद्धहरू र दीर्घरोगीहरू र बालबालिकाहरूलाई विशेष गरेर गर्भवती सुत्केरीहरूलाई चाहिँ यो चिसोको कारणले अस्थायी टहरामा पनि अलिकति स्वास्थ्य समस्याहरू आइराखेको छ र जसको लागि हामीले नजिकैको स्वास्थ्य संस्थाहरूबाट पनि त्यहाँ स्वास्थ्यकर्मी गएर जाँच्ने व्यवस्था पनि गरेका छौँ।
भूकम्पपछि तिरपालमा बसेका परिवारलाई मंसिरभित्र अस्थायी आवासमा सार्ने सरकारको लक्ष्य थियो। दारमामा 1179 घरमा क्षति पुर्याएकोमा अहिलेसम्म 400 मात्र अस्थायी आवास बनेका छन्। एकातिर चिसो र अर्कोतिर निर्माण सामग्रीको अभावका कारण आवास निर्माणमा ढिलाइ भइरहेको छ, जसकारण भूकम्प पीडित तिरपाल र भत्किएकै घरमा बस्न बाध्य छन्।
तत्कालै पुनर्निर्माणको डिजाइन एस्टिमेट र नयाँ कार्यविधि आइदियो भने सजिलो हुन्थ्यो र हामी तत्कालै त्यसको लागि पुनर्निर्माणको प्रक्रियामा अगाडि बढ्ने थियौँ भन्ने खालको जनगुनासो बढिराखेको छ।
दारमामा 1179 घर पूर्ण रूपमा क्षति र 1000 को सेरोफेरोमा आंशिक क्षति भएको भने पनि पटक पटक गइरहेको पराकम्पका कारण लाभग्राहीको संख्या बढ्दै गएको छ। अहिलेसम्म 413 जनाले मात्र अनुदानको पहिलो किस्ता पाएका छन् भने बाँकी 520 जनालाई मात्र पुग्ने पहिलो किस्ता बापतको रकम प्राप्त भएको छ। बाँकीलाई थप निकासा माग्ने पालिकाको तयारी छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, दारमा, सल्यान।
रातारात धनी बन्ने केही व्यक्तिका स्वार्थका कारण सहकारी बदनाम बनिरहेको छ। विपन्न, ग्रामीण र पिछडिएका क्षेत्रको आर्थिक सामाजिक विकासका लागि सहकारी सशक्त र प्रभावकारी माध्यम हो। त्यसो त सहकारीले घरेलु उद्योग, पशुपालन, कृषि उत्पादन, जलविद्युत, पर्यटन, जडीबुटी र उद्योग जस्ता क्षेत्रमा राम्रा र प्रभावकारी काम गरिरहेका छन्। धेरै सहकारी संस्था गरिब विपन्न वर्गका मानिसको सहारा बनेका छन्। सहकारीबाट ऋण लिएर उद्यम गरेका धेरै मानिसले आफ्नो जीवन नै परिवर्तन गरेका उदाहरण पनि छन्।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 सिम्पानीकी सावित्री स्याङतान महिला मिलन बचत तथा ऋण सहकारी संस्थाकी सेयर सदस्य हुन्। उनले 2074 सालमा सहकारीबाट 5 लाख रुपियाँ ऋण लिएर बाख्रा पालन सुरु गरिन्। व्यावसायिक रूपमै बाख्रा पालन गरी भएको आम्दानीले सहकारीको ऋण तिरेर अहिले उनले घरमा मिल समेत सञ्चालन गरेकी छिन्। सहकारीको सहयोगबाट स्याङतान उद्यमी महिला बन्न सफल छिन्। उनलाई बाख्रा पालन गर्न र मिल सञ्चालन गर्न परिवारको समेत दरिलो साथ छ। उनले यो व्यवसायबाट 6 वर्षमा 20 लाख रुपियाँ आम्दानी लिएकी छिन्।
बाख्रा पाल्ने तालिम दिएर अनि ऋण पनि त्यहाँबाट पनि त्यहीँबाट संस्थाबाट पनि ऋण पनि दिनुभयो। 5 लाख मैले ऋण निकालेर यो अनि यो खोर बनायो, खोर बनाएर बाख्रा बढाउँदै लग्यो। अहिले चाहिँ अब बेच्यो हिजो अस्ति, अब चाडबाडमा पनि बेचिन्छु, अब किस्ता तिर्नु पर्दा पनि बेच्छु।
यस्तै मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 का प्रकाश तिमल सिन्हाले सवारी दुर्घटनामा आफ्नो एउटा हात गुमाए। शारीरिक रूपमा कमजोर उनलाई व्यवसाय सञ्चालनका लागि घर र समाजले नै पत्याउने अवस्था थिएन। तर 2 वर्षअघि गाउँकै महिला कल्याण बचत तथा ऋण सहकारी संस्थाबाट 5 लाख रुपियाँ ऋण लिएर उनले 10वटा गाई पालन सुरु गरे। दैनिक 60 लिटर दुध उत्पादन गरिरहेका तिमल सिन्हाले अहिले छरछिमेकीले उत्पादन गरेको दुध समेत सङ्कलन गरी डेरी पसल सञ्चालन गरेका छन्। उनको डेरी पसलबाट दैनिक 150 लिटर दुध बिक्री भइरहेको छ। यो व्यवसायबाट खर्च कटाएर वार्षिक 5 लाख रुपियाँ आम्दानी भएको उनी बताउँछन्।
सुरुवाती चरणमा चाहिँ मैले तपाईँको गाउँकै सहकारीबाट चाहिँ ऋण निकालेर 5 लाख रुपियाँ जति ऋण निकालेर र आफ्नो व्यवसाय आफ्नो अलिकति लगानी थपथाप गरेर चाहिँ सुरुवात गरेँ। सुरुवात गर्दै जाँदाखेरि आजको दिनसम्म आएर चाहिँ राम्रै भइरहेको छ।
सहकारी संस्थामा नियमित बचत गर्ने र आवश्यकता परेको बेला संस्थाबाटै सहज ऋण पाइने भएकाले यो समुदायका लागि आर्थिक कारोबार गर्ने भरपर्दो माध्यम हो। तर सहकारी संस्था नीति नियमभित्र रहेर सञ्चालन भइरहेका छन् कि छैनन् भन्ने कुरामा सहकारीका शेयर सदस्यहरू चनाखो रहनुपर्छ। मकवानपुरमा मात्रै कृषि, बचत, उपभोक्ता र बहुउद्देश्य गरी 500वटा सहकारी संस्था छन्। यी सहकारी संस्थाले 2 अर्बको आर्थिक कारोबार गरिरहेका छन्। अधिकांश सहकारी संस्था नीति नियमभित्रै रहेर सञ्चालन भइरहेका छन्।
मकवानपुर जिल्लामा अझ हामी चाहिँ अनुशासित सहकारी संस्थाहरू स्थापित छ र यिनीहरूले सर्वसाधारण मान्छेहरू जो चाहिँ आफूले एक्लैले केही गर्न सक्दैनन् ती व्यक्तिहरूले सामूहिकतामा काम गर्नको लागि सहकारी एकदमै राम्रो रूपमा अगाडि आइरहेको छ।
सेवा क्षेत्रका आधारमा स्थानीय पालिका वा प्रदेशको सहकारी महाशाखाले सहकारी संस्थाको अनुगमन गर्ने गर्दछन्। अनुगमन गर्ने निकाय र सेयर सदस्यहरूले सहकारीका सञ्चालक समिति र तिनका विभिन्न उपसमितिका काम कारबाहीलाई निगरानी राख्ने हो भने सहकारी संस्थाहरू गरिबी निवारणको भरपर्दो माध्यम बन्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
कानुन विपरीत 3 अर्ब 42 करोड रुपैयाँ भन्दा बढी बजेट चलाएको तथ्य फेला परेपछि विशेष संसदीय छानबिन समितिले आइतबार मधेस प्रदेशका दुईजना मन्त्रीसँग स्पष्टीकरण लिएको छ। गैरकानुनी रूपमा रकमान्तर, सशर्त अनुदान वितरण र स्थानीय तहहरूसँग पक्षपातको विषयमा सोधपुछका लागि विशेष संसदीय छानबिन समितिले प्रदेशका अर्थमन्त्री सञ्जय कुमार यादव र उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सुनिता यादवसँग छुट्टा छुट्टै स्पष्टीकरण लिएको हो।
प्रदेशको जनताको हितमा गर्नुपर्ने कार्यहरू हामी निरन्तर गर्दैछौँ। त्यसप्रति हामी एकदम सचेत र जिम्मेवार छौँ र त्यही सिलसिलामा जाँचबुझ समितिले केही कुरा बुझ्नुपर्ने रहेछ भन्ने कुरामा हामीले बोलाएको थियो, आमन्त्रणा गरेका थियौँ। हामीले यो उच्चस्तरीय संसदीय छानबिन समिति हाम्रो गौरवमय समिति रहेछ, उहाँलाई सहयोग गर्न मेरो दायित्व हो, त्यही हिसाबले उहाँलाई सहयोग गर्न आएको।
मन्त्रालयहरूबाट योजना र बजेटको प्रस्ताव आउनु अघि नै रकमान्तर स्थानीय तहलाई पठाइएको अनुदानको रकममा चलखेल, मन्त्रालयको लेटर हेडको दुरुपयोग लगायतका तथ्य समितिले फेला पारेको दावी गरेको छ। कमिसन लेनदेनको आधारमा रकमान्तर भएको आरोप लागेपछि 7 महिना अघि छानबिन समिति गठन भएको थियो। यो समितिले प्रदेशसभामा केही दिनभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। हामी सबैको चाहना आफ्ना छोराछोरी सहरका सुविधा सम्पन्न विद्यालयमा पढुन् भन्ने नै हुन्छ। छोराछोरीको पढाइकै लागि अभिभावकहरू सहरमा बसाइ सर्ने प्रवृत्ति नै छ। तर हिमाली जिल्ला ताप्लेजुङको एउटा दुर्गम गाउँको विद्यालयमा भने कोशी प्रदेशभरबाट मात्र नभई भारतको सिक्किमदेखि विद्यार्थी आउँछन्।
ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकामा पर्छ सिनाम मावि। सदरमुकाम फुङलिङबाट 8 घण्टा सडक यात्रा गरेपछि पुगिने यो विद्यालयमा 1170 जना विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 592 छात्रा र 578 छात्र हुन्। यो स्कुलमा ताप्लेजुङका 61वटै वडा र कोशी प्रदेशका ओखलढुङ्गा बाहेकका 13 जिल्लाका विद्यार्थी पढ्छन्। मधेस प्रदेश र भारतको सिक्किमबाट पनि यहाँ विद्यार्थी आउँछन्।
यस्तो रिमोट रुरल एरियामा यतिको फेसिलिटिज पाउनु भनेको it's a big thing and well and good है सर, एकदमै राम्रै छ। म पनि पढिरहेको छु र क्लासेसहरू पनि एकदम कन्टिन्यू नै सिरियसली नै गइरहेछ।
ताप्लेजुङ जिल्लाका लगभग सबै वडाका विभिन्न विधाहरूमा अथवा विभिन्न कक्षाहरूमा विषयहरूमा अध्ययन गर्ने लगभग सबै वडाका विद्यार्थीहरू हामी कहाँ पढ्न आउँछन् धेर थोर रूपमा। अब सेवा क्षेत्र नजिकका धेरै हुनु स्वाभाविकै हो। यसको अलावा यो कोशी प्रदेशका अधिकांश जिल्लाका विद्यार्थीहरू हामी कहाँ पढ्न आउँछन्।
गाउँको यो विद्यालयको आकर्षण न्यूनतम शुल्कमा विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षा, कानुनदेखि सिभिल इन्जिनियरिङ, एग्रिकल्चरका 3 वर्षे डिप्लोमा क्लास हुन्। यससँगै यहाँ 18 महिने pre diploma in civil engineering विषय पनि पढाइ हुन्छ। बन्द, हडताल, आन्दोलन जस्ता कुनै गतिविधि नहुने र अभिभावकीय भूमिकासहित बालबालिकाको पढाइ हुनु यहाँको विशेषता हो। यो विद्यालयको व्यवस्थापन समितिको जिम्मेवारीमा प्रतिनिधि सभाका सांसद उर्मिला थेबे छन्।
टाढोको विद्यार्थी आएको छन्, उनीहरूलाई सुविधा दिनुपर्छ भनेर प्रत्येक घरमा, अब गाउँघरमा त्यस्तो बिल्डिङ हुँदैन, झोपडी मात्रै हुन्छ। त्यो झोपडीमा पनि अटाएर जसरी विद्यार्थीलाई राख्नुपर्छ भन्ने कुरो हामीले विद्यार्थीलाई असाध्यै व्यवस्थित राखेका छौँ। यो पर स्कुलकै छेउमा पनि हाम्रो एउटा छात्रावास सानो छ, त्यहाँ पनि राखेको छौँ।
प्रत्येक गुरुबाबुहरू, शिक्षकहरूलाई भेट्दा सम्झाइरहेको छु कि विद्यालयको पठन पठन नबिग्रियोस्, अनुशासन नबिग्रियोस् र यसले चाहिँ नि पूर्व क्षेत्रको शैक्षिक उन्नतिमा अलिकति अग्र पङ्क्तिमा यो रहिरहोस् भनेर मैले सुझाव दिइराखेको हुन्छु।
2007 सालमा भीमबहादुर र जितबहादुर थेबेको अगुवाईमा सञ्चालनमा आएको विद्यालय स्तरोन्नति हुँदै हाल स्नातक तहसम्मको पनि पढाइ हुने गरेको छ। 12 कक्षासम्मको शुल्क सिरिजङ्गा गाउँपालिकाले तिरिदिन्छ। 100 जना विद्यार्थीका लागि छात्रावास निर्माण अन्तिम चरणमा पुगेको छ भने विद्यालयले अतिरिक्त सुविधा दिएर शिक्षक व्यवस्थापन गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, सिनाम, ताप्लेजुङ।
भान्सादेखि पूजापाठसम्म प्रयोगमा आउने हुनाले नेपाली माटोका भाँडाको छुट्टै महत्व छ। वीरगञ्ज क्षेत्रका महिलाहरू अचेल माटोको सामग्री बनाउने तालिम लिई चिया खाने मटका, दही जमाउने भाँडा, लस्सी बनाउने हाँडीसँगै अन्य सामग्री बनाएर राम्रो आम्दानी गर्न थालेका छन्।
कुनै समय माटोबाट बनेका घराइसी सामान प्रयोग गर्नुको विकल्प थिएन। समयक्रममा स्टील र प्लास्टिकका सामग्री घर घरमा भित्रिएसँगै माटोका भाँडाकुँडा झण्डै विस्थापित हुने अवस्थामा आइपुगे। हाल आएर प्लास्टिकका सामग्री नियन्त्रणको विश्वव्यापी बहस उठिरहँदा माटोका सामग्रीको माग बढ्दा वीरगञ्ज क्षेत्रका महिला मटका बनाउने तालिम लिएर स्वावलम्बी हुने बाटोमा छन्। घराइसी काम सकेर बचेको समयमा मटका बनाएर बेच्दा उनीहरूलाई सामान्य खर्चका लागि अरूको मुख ताक्नु नपर्ने भएको छ। त्यति मात्र नभई उनीहरू मासिक 10,000 रुपैयाँसम्म बचत गर्न सक्ने भएका छन्।
हमनी के आयल फैक्ट्री बहुत खुशी के बात बा। आयल तो हमनी के हाल रोजगार तो एगो मिलल नु। हमनी के दू पैसा कमाता निसन तो ओमे अख्तियार मालिक लोग नहीं के नु, जथी मन करता तथी किनता निसन।
काम करतनी त हमरा दूगो रुपया हमरा पाकिट में बा तो हम कहीं जा सकतानी तीर्थ धाम, चाहे कुछ किन के खा सकतानी, बेटा के लगे हाथ ना पसारेम।
दूल्हा विदेश गइल बानी त वहाँ काम करेनी। आ हम भी सोचनी कि खाली बैठल बानी त यहाँ 2 रुपया होई त खर्चा बर्चा अपन चली, बाल बच्चा के पढ़ेला त उ सब खर्चा निकल जाला घर के।
मटका उद्योग चलाएका 35 वर्षीय युवक कौशल किशोर सराफ आर्थिक अवस्था बिग्रिँदै जाँदा विदेश जाने तयारीमा थिए। त्यसैबेला वीरगञ्ज क्षेत्रका चिया, लस्सी, दही, मिठाईका पारखीहरूले त्यस्ता परिकार माटोका भाँडामा पस्किएको मन पराउने कुरा उनले पहिचान गरे। माटोका भाँडाको व्यापार राम्रै हुने देखेर उनले विदेश जाने विचार त्यागिदिए। उद्योग खोलेको 10 महिनामै उनले चियाका पसल, क्याफे, होटल र मिठाई पसलमा माटोका भाँडाको खपत बढाउन सफल भएर राम्रो आमदनी गरिरहेका छन्।
3-4 महिना जो सुरुमा मैले स्ट्रगल गरेँ त्यसको परिणाम चाहिँ मेरो फ्याक्ट्री चाहिँ अहिले एकदम राम्रो अवस्थामा छ, राम्रो चलिरहेको छ। काठमाडौँ, विराटनगर, सुर्खेत, तपाईँको जनकपुर, बुटवल, हेटौँडा, नारायणघाटसम्म अहिले मेरो माल पनि अहिले गइरहेको छ।
मटका एकपटक मात्रै प्रयोग हुने हुँदा यसको खपत दर बढी हुन्छ। माटोका भाँडा वातावरण मैत्री पनि छन्।
यस्ता भाँडामा चिया बेच्ने र पिउने ग्राहकहरूको आकर्षण बढ्दै गएको पाइन्छ।
कस्टमरहरू धेरै माटोको भाँडामा नै डिमान्ड गर्नुहुन्छ, त्यही भएर मैले सिसा गिलास, प्लास्टिक गिलास हटाइसकेँ।
चियाबाट चाहिने जुन मेन मिठास हुन्छ त्यो हामीले यहाँ मटकाबाट र मटका चियामा पाइन्छ।
माटोका सामग्रीको बजार विस्तार हुँदा त्यसले पर्साका महिलाको आय आर्जनमा लाभ पुगेको छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.